हामी चाहिँ गाडी चढिसक्यौँ, अब चाहिँ हामी घर जान्छौँ। आमा छोरा यता एक्लो दियान र दियान हुन्छ। सो हामी चाहिँ अब गएको, हजुरहरूलाई चाहिँ घर पुगेर चाहिँ हामी के कस्तो हुन्छ हजुरहरूलाई देखाउनेछौँ।
आइयो छोरो, छोरो।
आइयो, आइयो।
फाइनली आइपुग्यो गाइस।
भाइलाई बोलाउनु भयो भने त जाइसक्छ त।
भाइ हुनुहुन्छ भित्रै। कायो। दादा। यो। ल। ल, दुईतिर भ्लगर जुधिएको छ यहाँनिर घरमा। आगयो भने welcome भन्नुभएछ। हजुर, हजुर, छोरा साथी जस्तो लाग्यो हो।
बिर्स्यो कि क्या?
ओइ छोरो।
बिर्स्यो?
यो कम्ती एक्टिभ भएर आएन है पूर्व गएर। ए छोरो। कायो। हेलो बाब, कायो। कायो जेला। ओ हेर न बाबुलाई। बाबुलाई हग गरिदेऊ। जी, जी छोरो, जी, जी। लजायो है, लजायो। त्यो अडमाने क्या। ल, अडमाने लजायो हो त। फाइनली हाम्रो चाहिँ इन्ट्री भयो। छोरो, यहाँ अघि गर, जी गर छोरो, जी गर, जी गर छोरो, काइ हो कि लजाएको क्या, शर्माको हो। आइपुग्यो, घर आइपुग्यो, घर आइपुगेको छौँ। काइ हो, के छ? ठिक छ? खोइ बाबा, खोइ बाबा? दियास खोइ दियास? आऊ। आऊ, हग गर।
यहाँ चाहिँ पुरै बेबी आउने तयारी हो क्या।
हो? तयारी भइरहेको रहेछ दिव्या।
धन्यवाद।
फाइनली भेट भयो। हामी चाहिँ हस्पिटलतिर, दिव्या, तिम्रो मेरो भेट हस्पिटलतिर होला काव्यामा भनेको त भएन त, के हो?
मैले हस्पिटल सिधै गइन्छ होला भनेर सोचिरहेको।
मोटाएर आयो क्या पुरो?
मोटा हो, प्यान्ट टाइट भएर जे लाउँछ टाइट हुन्छ भगवान्। टी सर्टहरू सबै टाइट भएर सब।
त्यही भएर यो लुगा छोडाइन दिव्याले प्यान्ट चाहिँ।
यहाँ हेर त, यो गोजी कति राम्रो भएको है। आम्बो, जेले पनि त तिमीलाई त के हो?
ओहो, आयो? गर्मी खाएर आयो? छैन त नि।
म यिनीहरूलाई के भन्छ, यिनीहरू
आफूले ल्याएको कोसेली आफै देखाउन एक्साइटेड।
मेरो देवर।
ओ, साथीभाइ।
देवर, बुहारी, बुढालाई, छोरा, दुईटा छोराहरू, भाइहरूलाई चाहिँ म कोसेली देखाउँदैछु साथीहरू।
के ल्याएछ हौ? पुरै एक्साइटेड भएर देखाउनुलाई। हाम्रो लागि के ल्याएछ है?
तोरीको साग।
बा, साग खाए त छोरी पनि हरियो नै जन्मिने भयो।
साथीहरू, यही भन्दा होइन, योभन्दा अगाडि पनि दिदीले कति धेरै ल्याइदिनु भएको छ बिचरा। साग कति महँगो छ।
भाइ, हाम्रो घरमा साग कति भयो भने त एउटा पसल खोले नि हुन्छ अब त।
अरे यार, साग खाँदा खाँदा यार।
अब त छोरी नै हरियो होला जस्तो लागिसक्यो। साग बिहानै बेलुका, बिहानै बेलुका होइन।
भैँसी हुन लागिसक्यो हामी।
अँ, भने।
मैले भने रज के भन्छ, भनी भनी पनि लिएर आएको त, यहाँ साग कति महँगो छ, त्यो बेला मिठो पनि हुँदैन भनेर।
अँ। शङ्करपुर ल्याएको टेस्ट चाहिँ थिएन, भारदुबाट पनि आहा एक डोको, अनि शङ्करपुर ल्याउनु भएको एक डोको।
200को साग किन्नु भयो अरे भगवान्।
बाबा, होइन, मलाई नि सागसब्जी खानु मन लाग्यो भनेर भनेको, तर उहाँले फेरि उठाएर ल्याउनु भएछ तिन डोको। रुमाल बोकेर गए चाहिँ म यहाँ रुमाल खोजेर हुन्छ त।
मेरो पर्सनल रुमाल म लादिएको त नि। यार, यो छोराको टिफिन भइहाल्यो। रायोको साग पनि छ, अर्ग्यानिक, कस्तो मिठो छ तर खतरा।
यहाँमा कतिवटा साग हो? त्यो पनि सागै हो?
यो तोरीको साग, यो रायोको साग, यो खोर्सानीको अचार।
यहाँ अलरेडी पालुङ्गो छ।
यहाँ छ, अब यहाँ पनि साग हो।
ए बाबा, मारौँ मुझे एउटा पसल भाइ, भुइँमा राखौँ होला।
एउटा बोरा ओछ्याएर
बसौँ होला, त्यस्तो लाग्यो मलाई त।
यो लट्टेको साग चाहिँ मैले अर्डर गरेको होइन, एकदमै मिठो छ हौ। म खान्छु त्यो भन्दा।
सकिन्छ त अब, दुई तिनवटा सागको भेराइटी पकाउनु पर्ला आज। साथीहरू, म तपाईँहरूलाई सागको कलेक्सन देखाउँछु है आज।
फेरि होइन, अर्को बेला सागै हुँदैन, यहाँ खाना तड्पिनु पर्थ्यो, यही बेला फेरि उता भारदेबाट पनि साग आइसक्यो आज।
तपाईँलाई म सागको कलेक्सन देखाउँछु है। तोरी छ, चम्सुर, पालुङ्गो, रायो।
भेनाजुको लागि खजना।
ओ भेनाजु।
मासु पकायो दिने रातमा हामीले बस।
रियली खाइदिउँ न त यार।
एकैछिनमा आउँछु भनेको के गर्नु, प्लेनमा आउँदा नि रात पर्दो रहेछ। हेर्नु न दिउँसो बिहान
त्यही भएर प्लेन चढ्नु मात्रै हेर्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ कतिखेर दियांश आउँछ, कतिखेर दियांशलाई हेर्ने भन्दै घडी हेर्दै बस्दै गरेको आउँदै आउँदैनन् है।
मोबाइल नफुटाइदेऊ न यार।
बिचरा दाइले यहाँनिर के भन्छ, भाइको फेरि कति माया हो भगवान्।
आफ्नै भाइ पो हो त नि, के अर्काको भाइ भए पो त।
होइन, म त यत्रो ठुलो हुँदा नि यति धेरै माया हुन्छ भनेर त भनेको।
हामी देखेनौ, तिमीहरूलाई भनेको बोकेको होइन।
होइन, जब अब त्यसो होइन,
हामी दाजुभाइ साथी जस्तै छ भनेको देखेनौ।
आफ्नै दाइ हो है साथीहरू, कतिजनाले आफ्नै हो कि होइन सोध्दा सोध्दै गर्नुहुन्छ होइन।
त्योभन्दा पनि देखेन, एभ्री कुरा मिल्छ क्या।
तपाईँहरू भिडियोमा खुलाइदिनु के मेरो आफ्नै दाइ हो दाइ।
त्यो भन्ने भने म काठमाडौँ आएर सबै भन्ने हो होइन, भनेर तिमीलाई भिडियोमा भने नि त मैले।
कतिजना अब भिडियो स्किप भइरहेको हुन्छ होला होइन।
आफ्नै रगतको नाता एउटै रगतबाट बगेर खतम आउनु भएको दाजुभाइ।
हाम्रो फेरि सबै त्यस्तै, त्यो धेरै हामी साथी जस्तै हो क्या, दाजुभाइ जस्तो फिल नै आउँदैन क्या हामीलाई।
अनि बिचरा बिहानै उठेर त्यहाँनिर के भन्छ बुङ्गुर काट्छ, यहाँनिर यहीँको अर्ग्यानिक बुङ्गुर हो काट्छ म भनेर लिएर
हामी पनि साथी नै हो भन्दैन भाइ। ओ my God, रगत चुइरायो, रगत चुइरायो, तेल चुइरायो।
त्यो खुर्सानीको अचार हो बेटा।
आइला अब कस्तो पिरो छ जस्तो छ है, हातभरि पिरो लाग्यो, पिरो लाग्यो।
डल्ले खुर्सानी बेटा, डल्ले खुर्सानी
बेबी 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 यसले पुस्छ, पुस्छ त बेबी, पुछ्यो बेबी, हात पिरो भयो नि त, नचलाउ न बाबा, तेलै तेल छ त यार, अचार हो यो।
पुस्यो बाबा पुस्यो, तिमी पनि टर्च भयो।
No no no, don't touch, no. देखा है, देखा अब अरू कोसीले के के हो। ओ भाइ गाइस, आज चाहिँ दह्रो अब कति मासु दिउँ के खाइरहेको, दिदीहरू गएदेखि मासु नै मासु खाइरहेको हामीले।
थाहा छ मलाई तिमीहरू हामी जहाँ गएको खुब दुखियाले पनि,
तिमीहरू पनि पाहुना लाएर मासु त खान छोडेन होला त।
हामी गएको दुखियाले पनि तिमीहरू मासु नै खान्छ, थाहा छ मलाई।
होइन, दुखियालीमा खाएको हो, अब अरू तरकारीसँग रुच्दैन भनेर, अरू तरकारीसँग रुच्दैन भनेर मासु ल्याएर खान्छु नि।
यो डल्ले खुर्सानी
डल्ले खुर्सानी हो, त्यताको डल्ले खुर्सानी चाहिँ फेरि पिरो हुनु। ओ मलाई सेल खान मन लागिरहेको थियो यार,
गाइस काट्नु त्यो सेलरोटी खानु मन लाग्यो भने थियो होइन, सेलरोटी राम्रो खान त हात
चिया पनि हाल्नु त चोकेर
तेल त तर अस्ति नै हो, सुकिसक्यो होला।
सुकिसक्यो।
सुकिसक्यो अरे
पूजाको सेलरोटी हो,
अब यहाँ छ काट्नु तिम्रो लागि
मिठो छ कि छैन
के
खजना
सेलरोटी?
ओए तैँले भने
सेल चाहिँ तातो तातो बनाएर खानु मन लाग्यो। छोरीको न्वारनमा चाहिँ सेल बनाऊ है साथीहरू।
सेलरोटी ढुसी नै आइसक्यो क्या।
हो ढुसी आएन होला।
एक हप्ता भएको छ
यी
यो चाहिँ हाम्रो कायन्सको
भाइ
ढुसी आयो त्यस्तो।
आमामामा ढुसी आएछ
एमा अनि यसरी पुको पारेर राख्नु हुँदैन थियो।
पारेर राखेर हो क्या कायन्सको लागि, यो दियान्सको लागि।
ए पुरी त त्यो कायस दिया
त्यो घिउ
आ रोटीहरू त सब ढुसी लागेको छ।
के घिउ हो?
ए तेरो कस्तो खान मन लागिरहेको थियो
घिउ त उता भारतीय पनि आएको छ र त्यसरी नै त्यहाँबाट दिन्छ त्यहाँ।
गाईको घिउ आमा अनि त दाजु दाजु होइन दिजु ला।
यार, के गर्ने तिमीहरूले अनि कस्तो अनि झोलाबाट झिकेर राख्नुपर्छ नि यार,
प्लास्टिकमा नआउने होइन नि त।
ए यताको राम्रो छ त हौ,
ढुसी आइरहेको बेला
होइन छैन, कुनै फुल
यता होइन यो ढुस्याएको नखानु, यो राम्रो छ बेटा।
तिमीहरूले पेट दुखाएरै छोड्नु भयो है।
यसो त अहिले भयो नि त, अस्तिको हो होइन।
अस्तिको हो पूजाको प्रसादी भनेर दिनुभएको खास गरी होइन, ढुसी आएछ नि दिजु भारी बोक्नु पर्यो।
एमा के गरे कस्तो, म सेलको पर्खाइमा थिएँ यार, तिमीहरूले सेल ल्याउँछ भन्दै बसिरहेको
ए राम्रै हो त केटी,
पुसपास गरेर खाँदा हुन्छ।
पखालेर खानु
थिएँ।
भाइ नछोड यसो ढुसी आएर कि
क्या कर लिया।
यो कान्छीले पठाइदिएको हो त्यो चाहिँ।
वाउ, घिउ कसले पठायो? कान्छीले? हाम्रो कान्छी नन्दले चाहिँ दुईवटा घिउ पठाइदिनु भएको रहेछ है, thank you so much.
गुन्द्रुक
कान्छीले चाहिँ लसुन पनि पठाइदिएको छ होइन, लसुन एकदम इम्पोर्टेन्ट एकदमै चाहिरहेको थियो किनभने एकदम महँगो छ।
ए लसुन बिउ राखेर रोपिदिउँ न हौ हाम्रो।
क्वालिटी चाहिँ स्वात्तै घट्छ
अनि यहाँ अर्को छ, यो चाहिँ तेरो लागि गुन्द्रुक।
के हो त्यो? गुन्द्रुक होला।
कस्तो गुन्द्रुक खानु लाग्यो, हर हर बास्ना आएर म
सँगसँगै वा
गाइज हाम्रो सेलरोटी चाहिँ होइन यस्तो भएर आएको छ है।
वा ड्याडी
हाम्रो अब आउनेवाला नयाँ मेम्बर आएको बेला न्वारनमा चाहिँ सेल पकायो है, पिठो पनि छ त्यतिकै।
बाबा यु बियु
कहाँ नुहाएर म कसरी पकाउनु, कसरी पकाउनु, के गरेर पकाउनु, फुर्सद हुनु पऱ्यो म त झोल्नु लागि हुन्छ।
अघिल्लो दिन पकाउनु नि, पिठो भिजाएर तातो तातो सेलरोटी खानु।
आऊ
न्वारन भएन अब अरू बेला खानु नि त भन्नु मात्र अहिले गयो पकाइदिन्छु म।
आऊ
होइन छोरा रात करता।
ल पका नि त, जा जा पकायो। कस्तो तातो तातो सेलरोटी खानु मलाई थियो साँच्ची।
हो तातो त्यसो है हाम्रो गाउँ त भोलिपल्ट उब्राएको थियो पिठो, अनि बिहान बनाउनु भएको थियो, म त 4-5 वटा खायो, कस्तो मिठो लाग्यो।
म आफै घरमा बनाएर खानु मन लागिरहेको।
तातो तातो थियो, कस्तो छुट्टै टेस्टी के झुरुम झुरुम सेलरोटी खायो टर्न दियो बिहान चाहिँ खायो पुलको माथि।
के रोक रोक ए भाइलाई हेर न, हात तान्या तान्या गरे हेर्नु न।
आमा हुन्न हुन्न छोड्दैन आमा रन्केर आउँछ त हौ दादा त, फेरि भाइ फेरि जान्छ नि फेरि रिटर्न ब्याक।
ल अरू त त्यस्तो होइन, गुन्द्रुकको झोल आयो सरप सरप खाइन्छ होइन। यस्तो गुन्द्रुकलाई मिस गरिरहेको थिएँ मैले है।
त्यही दिन हर हर बास आइरहेको थियो, यहाँ त चिसो छ नि त।
हजुर हजुर दियांश खोइ आयो दियांश, हक गर दियांशलाई, दियांशलाई हक गर, हक गर।
बिचरा दिइहाल्छ आऊ गएर भिडियोहरू सबजना स्याड भइरहेको थियो, बिचरा कति मिस गरेर रहेछ नि भन्दै थियो।
सबजना
हो तिमीले मिस गरेको हो भाइलाई?
यस भन्दै न यस
यस
साँच्चीकै त्यो सुरुको दिन त साह्रै नर्भस भएको थियो।
हो। बिचरा कोही बाहिर नदेखेर एक्लै स्याड भएर बसिरहेको थियो बिचरा।
हो र, हो तिमी स्याड भएर बस्यो अरे हो।
दिनकै खालि आउनु बित्तिकै दिइहाल्छु गर्थ्यो, बाहिर आउनु बित्तिकै।
चाहिँ भाइले धरानबाट धरानी कालो बङ्गुरको भाइले भाइको फेभरेट हो भनेर पठाउनु भएछ अस्ति हाम्रो दाइले चाहिँ thank you so much हाम्रो डमर दाइ। सुँगुरको मासु भनेपछि त अब घरभरि यस्तरी साग आएको छ, त्यो भएर चाहिँ म
त्यो सागको सदुपयोग त गर्नै पर्यो, सागमा मासु नमिठाई त खानु छिर्दैन।
सदुपयोग भन्दा नि जाँगर त अब चलिहाल्छ, धेरै चाहिँ खाइन्न होला, आधी खाऊँ कि जस्तो लाग्यो होइन। दाइले चिटिक चट्ट बनाएर पठाउनु भएछ, म चाहिँ मासु त्यही माथि पोर्क भनेपछि पकाउनु रेडी भएको छु।
साग त पखालेकै छैन नि त साँच्ची त।
साग म गरिहाल्छु ल। ल ल गाई चट्ट पठाइदिनु भएछ।
हेर्न सक्नुहुन्छ पोर्क
दर कति हुन्छ? 2-3 केजी पठाउनु भयो क्या हो?
बिहान पुरै आँगनामा राखेर भित्र माथि लानु हुँदैन थियो, अनि बाहिर आँगनामा राखेर पुरै पर पर भुटिरहनु भएको थियो।
ए ल ठिक छ ल।
अनि खाएर पनि जानु मिल्दैन होला नि भित्र।
खै मैले नबुझेर भित्र लानु नहुने रे,
कहिले कहाँ जानुहुन्छ, कहिले भित्र कहिले बाहिर।
बाहिर खाएर जाने।
भित्र लानु गाई त अपमान
सो गाइज हाम्रो घरमा चाहिँ यति धेरै साग भएको छ होइन।
किन मासु खानु हुँदैन त?
यो भारदेको साग, यो के अरे कताको साग हो, तोरी साग होइन यो
त्यो
तोरीको साग त्यो
तोरी, यो उर्लाबारीबाट आएको, यो हाम्रो बजारको, यहाँ पनि उर्लाबारीको के हो लट्टेको साग खानु होला ए इटरी हो, इटरीको साग होइन।
इटरीको।
यहाँनिर चाहिँ सागै साग थुप्रा छ आज चाहिँ
यो लट्टेको साग हो। मैले लट्टेको सागमा चाहिँ भोलि आलु हालेर मजाले खानुपर्छ है काकी।
हो है।
म लट्टेको आज बनाउनु भएको थियो, कस्तो मिठो लाग्यो नि।
साग हो, साग हेर्नु सक्नुहुन्छ होइन, कहिले चाहिँ साग खान नपाएर तडपिनुपर्छ है। अस्ति नै त कति पाउकै 50 रुपियाँ थियो है, र हामी 200
अँ हो त, यो आज भर्खर टिपेको हो, यो फ्रेस छ, फ्रिजमा राखेको होला हौ। अरू हिजो अस्तिको चाहिँ खानु पहिला।
हुन्छ हुन्छ 200को समेत साग ल्याएर खाएको छौँ होइन, साग खानु मन लागेर। अहिले चाहिँ हेर्न सक्नुहुन्छ है सागै सागले घर भरिएको छ। यहाँ पालुङ्गो चम्सुर सब साग थुप्रेको छ, यहाँ पनि सागै साग छ है, सागले भरिएको छ घर अहिले चाहिँ। ठिकै छ, हामी अब दिनकै बिहानै बेलुका साग खाएर स्वास्थ्य हुने, अब स्वास्थ्य हेल्दी हरियाली आउँछ होला मेरो छोरीलाई फेरि।
छोरी हरियाली। साथीहरू हजुरहरूले चाहिँ कतिजनाले चाहिँ मलाई यो ट्विन्स हाउसमा देख्नको लागि तडपिरहनु भएको थियो होइन। दिव्या तपाईँ ट्विन्स हाउस जानु न हो, कति मिस गरिरहेको छु भन्दै हुनुहुन्थ्यो होइन। अनि तपाईँ नभएर त कस्तो खल्लो लाग्ने भन्दै हुनुहुन्थ्यो।
रियली ओ बा किसने बोला,
ए अनि के गर्नु, म त कतिखेर कहिले घर पुगौँ जस्तो भइरहेको थियो। अब जस अब आफ्नो पढे चाहिँ एकदमै म जस्तो लाग्ने कि, मतलब खुल्ला सास फेर्न पाउने कि, मतलब के भन्ने हो त्यसलाई, मतलब आनन्दले सास लिन पाउने भनौँ न। अब जस आफ्नो घरमा अनि अब होइन, मतलब त्यो भन्नु खोजेको कि जस्तो आफ्नो घरमा जस्तो खुल्ला फ्रिडम भएर म बोल्न पाउँदिनँ नि त।
त्यहाँ चाहिँ के डराइ डराइ सास फेरिरहेको थिइस् क्या,
अनि अब आफू यहाँ सबलाई रानी भएर सबलाई कराएको बानी, अनि अब उता त अब जस्ट ठिक्क बोल्थेँ नि त। अनि अब यता त अब घरमा मजाले सबलाई थर्काइरहेको बानी, मुख चिलाइरहेको थिएँ कसलाई के भन्ने भनेर चाहिँ होइन।
बोल्न नपाएर तडपिरहेको थियो दिव्या चाहिँ।
ल त्यही नै हो, म आएँ हजुरहरू। अब हाम्रो छोरी पनि ए अब हाम्रो आउनेवाला छोरी हुन्छ के के हुन्छ होइन, जो आउनु भए पनि उहाँलाई चाहिँ एकदमै welcome गर्नको लागि चाहिँ होइन म टाढाबाट यति दौड, हामी त खास गरी एक दिनपछि आउने भन्ने कुरा थियो होइन। अब नजानु गइसकेपछि अब 2 हप्ता टाइम दिएको छ डक्टरले भनिरहनु भएको थियो। दाइहरूले पनि नआउनु आइसक्यो, तिमीहरू किन आत्तिएर जानु पऱ्यो, म तिमीहरूलाई कता कता घुमाउँछु भन्दै हुनुहुन्थ्यो कि। अनि म चाहिँ सब त्यसलाई कापी त्यसलाई भनेर सब कुरा प्याक गरेर आएँ।
ओएमजी धन्य हो गई मी।
अब दाइले अब सपिङ पनि गरिदिन्छु भन्दै हुन्थ्यो,
ओ my God, shopping चाहिँ गरेर आउनु पर्थ्यो नि त।
अनि अब गरिदिन्छु भन्दै हुन्थ्यो। अब कहाँ अब म त्यस्तो अवस्थामा छोडेर म सपिङ,
मेरो बहन से बढकर सपिङ नै भनेर दौडिस् क्या,
अनि म त अब सब कुरा छोडछाड के धरानमा के कता पो हुनु कस्तो दामी ठाउँ छ भन्दै हुनुहुन्थ्यो। अब जेसुकै होस् म अरू कुरा जान्दिनँ, म जान्छु।
सब छोडछाड के।
म त अब मेरो दिदीको लागि म खाँचो छ भनेर चाहिँ दौडेँ। यही हो साथीहरू आजको लागि यति नै।
ओ my God, हाँस पनि आउँदैन यार।
अब म हजुरहरूलाई बाँकी के के हुन्छ हजुरहरूलाई चाहिँ म देखाउन जान्छु। यहाँ सेल पनि छैन।
ओके साथीहरू, अब सेल तताएर खाने त
ए यहाँ पाकिसक्यो मासु।
किन निभाइसक्यो?
यहाँ गाइस यहाँ देख्न सक्नुहुन्छ, दाइले चाहिँ रगती हाल्नु भएको कि।
साफ गर्दैछ।
यो रक्ती हो, त्यही भएर कालो भयो कि।
यो अर्ग्यानिक रक्ती हो, रक्ती कस्तो मिठो हुन्छ भने हाल न हाल भनेर दाइले हाल्नु भयो।
धेरै पकाएर ल्याउनु भएको छ नि, त्यही भएर मारिदिएको क्या एकछिन भनेर।
ए अँ, यो रक्ती हालेको भने मैले पनि किन कालो कालो भने त रक्ती हाल्यो हो नि त साँच्चै।
त्यही त कालो, त्यो त म किन कालो देख्छु भन्छु।
यो रगती हाल्यो भएर म त नमिसाउनु भनेको होइन, त्यसलाई मिठो लाग्छ त्यही भएर भने।
साग काट न, साग काट्दै त
के
ओके
साग काट।
गर्नु भाइको दाइको
यहाँ तडपिरहेको थिएँ साथीहरू। यहाँ चाहिँ भेला भइसकेपछि यस्तो हुन्छ, हाम्रो चाहिँ जात्रा हुन्छ है छोरो। कोही बाजा बजाउने होइन छोरो, कोही के बजाउने हुन्छ, हाम्रो यहाँ जात्रा भइरहेको छ है छोरो। कहाँ यहाँ दियान्सको यही भेट भयो, हक गरेको दियान्सलाई गरेको छोरोले ल त हक गर। यहाँ भेट भइसकेपछि फाइनली आज चाहिँ आजबाट दाजुभाइको झगडा सुरु, माया सुरु, होइन? एकछिनमा मिल्छन्, एकछिनमा झगडा गर्छन्, यस्तै हुन्छ केटाकेटी। अब झगडा नगर्ने होस्, भाइले माया गर्ने होस्। बस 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 छोरो। काहीँ बियास चाहिँ क्यारी ब्यागमा बोक्नु नपाएर एकदम तडपेको रहेछ। जाडो छ, हामी चाहिँ कुना पसेर एक एकवटा छोरा च्यापेर फाइनली भेट भयो हाम्रो चार दाजुभाइको, होइन? होइन।
अहिले चाहिँ बाउछोराको अनुहार मिल्ने भएछ हौ।
कहीँ अहिले म जस्तै जस्तै लाग्छ हौ मलाई पनि।
अहिले कायन्स बाउ जस्तो।
यसलाई पनि त मलाई सबैले याद म जस्तै हो नि। तपाईँ कालो हो, यो मान्छे।
दियान्सको अनुहारको सेप चाहिँ विकल्प दाइ जस्तो भएको।
यो मान्छे गोरो भएर बाउ छोरा डिट्टो भनेर त्यहाँ दियो भन्नुभयो एयरपोर्टमा। तर यो पनि म जस्तो जस्तै भएको छ अहिले। हामीले चाहिँ एकदम धेरै यस्तो हुन्छ, बच्चाहरूसँग खेल्ने बानी बस्ने बानी भइसकेपछि चाहिँ एकदम धेरै न्यास्रो लाग्दो रहेछ। काव्या, म, कायन्स मात्रै हुँदाखेरि चाहिँ को छैन, के छुट्यो, के भयो भन्ने एकदम धेरै यति साह्रो चकचक गर्ने थिएन नि त। यो हेर्नु यस्तो चकचकै भएर आएको छ झन्, यति साह्रो चाहिँ थिएन। उहाँ त एकैछिन बाँकी राखेन, यस्तो भए अनि रुँगेर रुँगिन सक्नु भएको छ। एकजना त मान्छे नै चाहिँदैन। ऊ ऊ ऊ म यति साह्रो चकचकी हुन्छ जस्तो लागेन क्या त्यहाँ, शान्त टाइपको छ देखिन्थ्यो। हुने रहेछ।
बेला आएपछि त्यस्तै हुन्छ।
बेला
सानो त बसिरहने सुतिरहने भएर पो शान्त त, अब चल्ने हिँड्ने भएर त शान्त
यो मान्छे चाहिँ कायन्स जस्तो चकचकै हुँदैन क्या भनेको।
अब कायन्स पनि त हेर्दाखेरि त ज्ञानी देखिन्थ्यो नि सानो त हिँड्ने।
चार खण्ड भएको छ अहिले त।
उनीहरूको बेला आएपछि त त्यस्तै हो।
बच्चाहरूको समय आएपछि एक्टिभ हुनु पनि पर्दो रहेछ क्या बच्चाहरू। उहाँ त झन् ठुलो ठाउँ भएर है कुदेर यो हैरान लाउने क्या, कहाँ पुग्ने हुने छोरो है है। चस चस छोरो चस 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 छोरो चस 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 चस।
दियान्स, कस्तो भयो त यात्रा? रमाइलो भयो? खोइ बोलेको, कस्तो भयो त यात्रा? घुमफिर कस्तो भयो त? घुमफिर कस्तो भयो? रमाइलो भयो?
कहाँ जाने? कहाँ जाने?
आम्मो, थामी नसक्नु भएको छ कि यो पनि।
होइन क्या, भन्नु चकचक कति नै छ यसको पनि।
कस्तो भयो त यात्रा? यात्रा कस्तो भयो त?
लु हेर्नु। यो र त्यो उति नै छ होला। वेट,
के भेट्यो छोरो? के भेट्यो?
खेलौना घरभरि राखिछिटी भने सब झोलामा हालिदिएको, उसले फेरि कहाँबाट भेटाए?
कहाँबाट देखेछ कि?
वा वा गर्दै बस्यो।
एउटा बाबुलाई देऊ, बाबुलाई देऊ एउटा। देऊ बाबु भने देऊ, देऊ बाबुलाई, बाबुलाई देऊ।
बाबुलाई पनि देऊ रे।
ऊ बाबु भन नि, देऊ बाबु। ऊ, हो, good good, yes, thank you. हस् ल बाबु भन, देऊ भन, देऊ भन। ल बल खेल्दा रे बाबु ल।
खेलौना भेट्यो तिमीले? अब सब राइछिटी गरेर हेर्नु, सब राइछिटी, सब घरभरि खेलौना खेलाउनु भएर सब त्यहाँ झोलाभित्र हालेर राखिदिएको थियौँ। औ।
यो मान्छेलाई चाहिँ हामीलाई फेरि।
साथीहरू देख्न सक्नुहुन्छ त्यो चाहिँ होइन, उहाँनिर 6 बजे उठ्ने बानी, यहाँ पनि 6 बजे नै उठेर के के गर्छ गर्छ भाइ। बेबी उठ्ने टाइम भएको छैन भन्यो त जुरुक्कै उठेर खेल्न थाल्छ हौ। बाउ चाहिँ यहाँ सुतिरहनु भएको छ है। कान्छो बेबी मस्त खेलेर बसिरहे, के गर्नु र, अलि उठ्ने टाइम भएको छैन त बेटा। आऊ कान्छो, आऊ। मामु त सुतेको नि फेरि, आऊ डोलाऊ।
सो गाइज फाइनली हामी चाहिँ काठमाडौँ आइपुग्यौँ। दिव्या रानी चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर आएर आउन बित्तिकैदेखिबाट लागि परेको छ।
घर थोरै फोहोर रहेछ साथीहरू।
घर आइपुगिसकेको छ। र अर्को कुरा, घर आउँदा आउँदै आजको दिन चाहिँ एकदमै धेरै स्पेसल दिन। मैले चाहिँ राति पनि विस गरिसकेको छु। बुढी यता हेर, happy birthday my darling, my बुढी। ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। तिमीलाई आज स्पेसल गिफ्ट छ होइन, हाम्रो वाइफहरूको चाहिँ आज बर्थडे हो, विस गरिदिनु होला सबैजनाले होइन। बर्थडेकै दिन काठमाडौँ आइपुगेको छौँ, सबैजनाको भेट भएको छ। छोरो खै?
छोरो सुतिरहेको छ।
छोरोले त फर्स्ट बर्थडे विस गराउनु पऱ्यो त आमालाई, के गराएर विस गराउने? बर्थडे विस गराउनु पऱ्यो त छोरोलाई। ल देख्न सक्नु। ल तिमी, म काम गर्छु, तिमी छोडिदेऊ यो आज, म बर्थडेको दिन गर्नु पर्दैन साँच्चै। ल यहाँ अर्को कुरा, हाम्रो घरमा चाहिँ दाइ पनि आइपुग्नु भएको छ, सङ्कल्प पनि। छोरो यतातिर हुनुहुन्छ। ल ह्याप्पी बर्थडे काव्या।
ल ह्याप्पी बर्थडे तिमीलाई छोरो, ह्याप्पी बर्थडे भनिदेऊ, ह्याप्पी मम्मी भनिदेऊ। र हाम्रो दाइ पनि आइपुग्नु भएको छ। दाइ चाहिँ फर्किनु पर्ने बेला छ, कहाँ के अरे विदेश फर्किने टाइम आयो। यहाँनिर चाहिँ छोरो चाहिँ बाकसमाथि बसिरहनु भएको छ। जाने हो छोरो, त्यसमा चढेर जाने हो। ल अब चाहिँ हामी आज हाम्रो बर्थडे सेलिब्रेटको तयारीमा लाग्छौँ। दिनभरि बिहान बिहान उठ्ने बित्तिकै दिदीबहिनीको भेट भइसकेको छ। काव्यालाई चाहिँ गाह्रो बनायो भनेर चाहिँ हामी दौडी दौडी आएको खासमा चाहिँ। भाइ पुरै दौडेर आएको त यस्तो भएछ दिन त हालत त के हो।
यहाँ फेरि आउनु माने त तपाईँको मायासँग नआउने भनेर बसिरहेको।
ए आज बहिनीहरूको बर्थडे बर्थडे आज।
हजुर हो त, ह्याप्पी बर्थडे हो आज। ल ह्याप्पी बर्थडे भनिदिउ मम्मीलाई, बर्थडे भनिदिउ हजुर। ल ल ल यहाँ चाहिँ दाइ पनि ठ्याक्कै आइपुग्नु भएको छ। दाइ पनि फ्लाइटमै आउनुभएको हो, तर एकदमै धेरै उहाँको पनि डिले भयो, एक दिन पछि आउनुभयो दाइ चाहिँ। सो यतातिरै कोसेलीहरू होला यो।
भनाइ त्यो।
हजुर ल कोसेलीहरू छरिसकेको छ। ह्याप्पी बर्थडे भन्ने हुनुहुन्छ फेरि पनि के भन्नु खोजेको भन्नु न।
बर्थडेको दिन कसले काम गराउँछ?
त्यही त काम नगर म काम गर्छु भनिरहेको छु। यहाँ आउन बित्तिकै बर्थडे परेछ, मलाई त थाहा पनि थिएन होइन, विस पनि गर्न पाएको छैन फेसबुकभरि। अब म तिमीलाई मिठो मिठो विस गर्छु, मिठो मिठो खाना खुवाउँछु, काम गर्नु पर्दैन क्या बुढी, पर्दैन पर्दैन भन्छु त यो यहाँ त आज
निन्द्रामा यसो उठाइन, घर यस्तो फोहोर फोहोर, बिचरा एकजनाले भ्याउँदैन नि त।
भ्याउँदैन भन्दा नि अब अवस्था त्यस्तो छ, अवस्था त्यस्तो छ, त्यस्तोमा
त्यस्तो पनि छ नि त, अवस्था त्यस्तो छ। अनि त्यही भएर मासु फोहोर भयो भने के गर्नु मन लाग्दैन कि।
माइन्ड चाहिँ गरे होइन है दिव्याले, फेरि माइन्ड गरे होइन नि घर फोहोर भयो भनेर।
हजुर ए होइन, अब त्यस्तो अवस्था छ, अब सकिँदैन नि त। अनि यो धेरै फोहोर भयो भने झन् गाह्रो।
अब असली दिव्या रानीको यहाँनिर रूप देखिन्छ। यहाँनिर दिव्या रानीले काठमाडौँ यहाँ घरमा आएपछि चाहिँ पुरै बेहोरा देखाउँछ, उसको शासन चल्छ यहाँनिर होइन त। वहाँनिर काव्य रानी दिव्या रानीको शासन चल्छ। अब घर आइपुग्यो, अब शासन हुन्थ्यो।
आउने बित्तिकै हल्ला खल्ला भइसक्यो।
तर एउटा कुरा याद छ, पहिले पहिलेको बर्थडेहरूमा छ नि, बिहे गरेको पहिलो वर्ष दोस्रो वर्ष कति मजाले मनाइन्थ्यो होइन, जे कुरा पनि नयाँ नयाँमा हो।
अब मेन भनेको परिवर्तन भयो, प्लस बच्चा भयो, त्यही भएर हो कि होइन बाबु?
हो छोरो, नयाँ नयाँमा है नयाँ नयाँमा पुरानो भएपछि दिनकै झगडा किन हुन्छ मायामा भन्ने एउटा गीत सुनेको थिएँ, त्यो मिल्यो क्या हो। झगडा त भएको छैन, तर यस्तो पनि हुँदो रहेछ, बच्चाहरूले गर्दाखेरि बच्चा सुताउने उठाउने होइन।
आज तपाईँको साग पकाउने, म सनक्क सफार्दैछु, भाँडा पनि त्यहाँ थुप्रो भाँडा मोल्नु त त्यहाँ भाँडा।
हजुर ल ल ल देख्न सक्नुहुन्छ भाँडा पनि हल्का फुल्का फोहोर छ, म मोल्छु। कायु ह्याप्पी भनिदिउ कायु।
तपाईँहरू ढिला भयो त।
ल भेट भइसकेका छौँ। अब आज चाहिँ हामी बर्थडेको सेलिब्रेट गर्छौँ। फाइनली हाम्रो सबैजनाको काठमाडौँमा भेट भयो गाइज। अब चाहिँ हामी रमाउने धमाउने अनि त्यसपछि चाहिँ बर्थडे सेलिब्रेसन गर्ने, प्लस काव्याको चाहिँ एक दुईवटा कुराहरू सरप्राइज छ, तिमीहरूलाई सरप्राइज गिफ्टहरू ल्याइदिने होइन, अनेक काम।
रियली?
रेली अहिले हामी पनि त्यत्तिकै अब नभनेर दिनुपर्ने हो खासमा, अब भनिहाल्यो तिमीहरूको लागि सरप्राइज गिफ्ट पनि छ, त्यो दिनेवाला छौँ। ओके ल अहिलेलाई चाहिँ हामी छुट्छौँ, काठमाडौँ आइपुग्यौँ।
Subscribe now and press the bell icon. Never miss an update.